नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन।
राख्नु होइन, राखिसके नि।
राखे, तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्? अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। अनि त्यो आफ्नो आफ्नो यस्तो छ, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ क्या, आफ्नो आफ्नो धारणा हो। म हर्कको कुरा पनि मलाई भन्नु छैन, बालेनको कुरा पनि गर्नु छैन। उनीहरू दुईजनै भनेको के हो भने राज्यको कार्यकारी पावर एक्सर्साइज गर्ने मान्छे हुन् र उनीहरूले राज्यको कार्यकारी पावर एक्सर्साइज गर्दाखेरि एउटा नगरपालिकाको 32 अरब 25 अरबको बजेट छ, होइन? हो कि होइन? म त त्योभन्दा बाहिरको मान्छे हुँ र हर्कले त्योभन्दा बाहिर नगरपालिकाको बजेटभन्दा बाहिर बसेर कति काम गरेका छन्, बालेनले नगरपालिकाको ऊभन्दा बाहिर कति काम गरेका छन् र दुर्गा प्रसाईले आफ्नो बलबुताले आफ्नो पेट काटेर कति काम गरेको छ, त्यो कुरालाई तपाईँहरूले एनालाइसिस गर्नुहोस्। को प्रधानमन्त्री बन्छ भन्ने ठुलो कुरा होइन, मुलुक कसरी बन्छ भन्ने ठुलो कुरा हो। को प्रधानमन्त्री बन्दैन भन्ने कुराले राख्दैन। एयरपोर्टबाट जाने मान्छे रोक्नु पर्यो, काठमाडौँमा मकै पोलेर खाने मान्छेलाई खेद्नु भएन। को को बन्ने काठमाडौँ? तपाईँको एउटा कुरो थाहा छ, आज काठमाडौँ त राम्रो सिटी बन्ला तपाईँहरूको भनाइमा, ठिक छ, सिटी बन्ला, राम्रो सिटी नाम दिनुभएको छ तपाईँहरूले, जे काम पनि नाम दिएर गर्नुहुन्छ, जे काम पनि बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्, केही फरक पर्दैन। बालेन सहर राख्नुहोस्, बालेन नेपाल राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन।
राख्नु होइन, राखिसके नि।
राखे, तर दसैँ पछाडिको हालत तपाईँले हेर्दै जानुहोस् काठमाडौँमा। काठमाडौँमा आज किन सटर खाली हुँदैछ, किन घर खाली हुँदैछन्? अब काठमाडौँका नेवार समुदाय भोकै बसेपछि थाहा पाउँछन्। त्यसले गर्दाखेरि मलाई उहाँहरूले गरेको कामप्रति टिका पनि गर्नु छैन, टिप्पणी पनि गर्नु छैन। सुन्नुहोस् कुरा, बालेन आफ्नै काममा काम गर्दैछन्, हर्क आफ्नै ठाउँमा काम गर्दैछन्, तर बालेनलाई मैले हरेक कुरामा सपोर्ट गरेको छु। गरेको छ कि छैन? छ कि छैन? हिजो पनि मैले एउटा स्ट्याटस लेखिदिएको थियो, केपी ओली तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले। त्यहाँभन्दा के सपोर्ट गर्नु? तर कसैलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, कसलाई कसलाई प्रधानमन्त्री बनाउने रहर होला, त्यो आफ्नो ठाउँमा छ। कोही के उद्देश्यको लागि कहाँ उफ्रेको होला त्यो आफ्नो ठाउँ छ। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन। म यो व्यवस्था परिवर्तन भयो भने यी नेपाली नागरिकले ए दुर्गा प्रसाई तँ प्रधानमन्त्री बन भनेर चाहिँ यहीँ घरमा उहाँहरू आए जस्तो आयो भने गएर बन्छु, होइन भने नि भाइ म यतिको विरासत बनाएको मान्छे हुँ, खप्तडमा गएर अब साधुहरू बस्छु। मलाई त्यत्रो रहर छैन, मलाई रहर छैन।
तपाईँको यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै होइन, जनताले प्रत्यक्ष जिताउन सक्ने एउटा जुन व्यवस्था छ, यो व्यवस्थाप्रति बारम्बार तपाईँको जुन यो आक्रोश छ नि, मैले जोड्न खोजेको कहाँनिर हो भने जस्तो अहिलेको यही व्यवस्थामा हर्क र बालेनहरूको जन्म हुँदै गर्दाखेरि अबको मुलुकको नेतृत्व एउटा महानगरको मात्रै होइन, मुलुकको नेतृत्व बालेनले गर्नुपर्छ भन्ने चौतर्फी प्रशंसा छ, चौतर्फी माग छ। तपाईँ व्यवस्था परिवर्तनको लागि लडिराख्नु भएको छ, त्यो तारतम्य अलिकति फरक छ नि तपाईँहरूको।
तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, तपाईँ यहाँ हाम्रो पत्रकार सम्मेलनमा आउनुभएको, यो बालेनले गरेको पत्रकार सम्मेलन होइन, कुरो हुँदैन। म एउटा कुरो के भन्छु भने, सिङ्गापुर नि लिक्वालले बनाउँदाखेरि के थियो, मैले देखेको छु त दुबई, कतार दिएको थिएन, देखेको छैन संसारमा। के कतारमा प्रजातन्त्र छैन? दुबईमा प्रजातन्त्र छैनन्? त्यहाँ राजा छैन? त्यहाँका मान्छे सुखी छैनन्? नेपालीलाई लगेर जोताएको छ त त्यहाँ। त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने नि, तपाईँ खालि बालेन, हर्क, फलानु, रवि लामिछाने भनेर तपाईँ छोडिदिनु न। उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँले किन कुरा गर्नुहुन्छ? छोडिदिनुहोस्। उहाँहरूको पत्रकार सम्मेलन होइन, हाम्रो पत्रकार सम्मेलन हो, हाम्रो योजना हो, हामीले हाम्रो योजनामा हामी हिँड्ने हो, उहाँहरूको योजनामा उहाँहरू हिँड्नु भएको छ। कुरा बुझ्नुभयो? हस्, नमस्ते। ल,
एउटा प्रश्न गरिहाल्नु, तपाईँको छेउमा त्यो काठको फ्रेम छ, त्यहाँ चाहिँ दुर्गा प्रसाई को हो भन्ने त्यो काठको फ्रेममा तपाईँको स्टेजको छेउमा काठको फ्रेममा चाहिँ को हो दुर्गा प्रसाई भनेर लेखिया छ।
के अरे?
योभन्दा अगाडिको प्रेस मिटमा म थिइनँ होला सायद। आज यो विषयमा अलिकति यो पनि प्रश्न पार्दिनुहोस् तपाईँ त।
होइन, त्यहाँ आफै लेखेको छ त मुनि, त्यो पनि पढ्नु नि तपाईँले, त्यसको एन्सर ती छ।
होइन, दर्शकले बुझाउनु पऱ्यो नि, हामीले जनतालाई बुझाउनु पऱ्यो।
यहाँ सुन्नु न, तपाईँले
यहाँ जुम गरेर खिच्नु होला, को हो दुर्गा प्रसाई भन्ने यसैले बोलेको छ, दृश्य आफै बोलिरहेको छ।
त्यो पढेर सुनाइदिन्थ्यो।
होइन दाइ, त्यो बाघ हो किन राख्नुभएको खासमा यो काठको?
अनि एक्लै लड्ने चिजलाई नि, एक्लै लड्ने चिजलाई बाघै भन्छ, एक्लै लड्ने चिजलाई जङ्गबहादुरै भन्छ, एक्लै लड्नेलाई पृथ्वीनारायण शाह भन्छ। कुरा बुझ्नु भएन? त्यही भएर बाघको सिंहल दिएको। बाघ होइन नि त्यो त सिंहको बाघ होइन, बाघदेखि माथिको सिंह हो क्या। कुरा बुझ्नु भएन? त्यसले तपाईँले के बुझ्नुहोस् भने नि, एक्लै लडेको छ नि त दुर्गा प्रसाई। एउटा खम्बा जस्तो, मेरुदण्ड जस्तो नेपालीहरूको राष्ट्रिय टोपीलाई जोगाउने, नेपाली झन्डालाई जोगाउने काम चुरे भावरले गर्यो त्यतिखेर। मैले पनि त्यतिखेर चुरे भावर चुरे भावर भनेर सुन्थेँ। यो के रहेछ चुरे भावर भनेको? आज हाम्रै घरमा आएर हाम्रै नेतृत्वमा राष्ट्र बचाउने, नागरिक बचाउने, धर्म बचाउने, संस्कृति बचाउने, नेपाली टोपी बचाउने, नेपाली झन्डा बचाउने, नेपाल राष्ट्र बचाउने अभियानमा आएर हातेमालो गर्न उहाँहरू पुग्नुभयो। त्यसमा सर्वप्रथम त म उहाँहरू सम्पूर्ण बद्री पूर्व मन्त्री बद्री नेउपाने, यस चुरे भावर एक राष्ट्रिय एकता नेपालका अध्यक्ष लगायत अन्य पदाधिकारीहरू र सम्पूर्णलाई म हृदयदेखि साथ दिनुभएकोमा हृदयदेखि नमस्कार भन्न चाहन्छु। नमस्कार। मैले यही घर हो, दुईटा कम्युनिस्टलाई एक बनाउनलाई पहल गर्ने मान्छे मै हुँ। यही घरमा आएर तत्कालीन नेकपा एमालेका अध्यक्ष त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादीका पार्टी अध्यक्ष पुष्प कमल दाहाल भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू दुईजना आएर यही घरमा पार्टी एकीकरणको कुरा गरेको मलाई अहिले हो जस्तो लाग्छ। र त्यो दिन एक घन्टा अगाडि केपी ओली प्रधानमन्त्री आउनुभन्दा एक घन्टा अगाडि प्रचण्ड आउनु भएको थियो र ऊ त्यही ठाउँमा यो फागुनतिरको कुरा छ, घाम तापेर हामीले कुरा गरेको अहिले हो जस्तो लाग्छ। टेबिल यही टेबिल हो है, फेरि यही टेबिलमा बसेर हामीले हेर्दै गफ गर्दै गरेको र कम्युनिस्ट एक भयो भने मुलुकमा धेरै ठुलो परिवर्तन हुन्छ, नेपाली नागरिकहरूले सुख र शान्तिको सास फेर्न पाउँछन्, नेपालीहरूले विदेशिनु पर्दैन भनेर हामीले कुरा गरेको उति हो। र त्यो दिन पार्टी एकीकरण गराउने सम्बन्धमा त्यही बरन्डामा बसेर आज त्यहाँ मेरो नाति बसेको छ, त्यही बरन्डामा बसेर घन्टौँ कुरा गरेर तीन बुँदे समझदारी गराउने पत्रमा हस्ताक्षर गराउने मान्छे पनि म हुँ। र मलाई लाग्थ्यो कम्युनिस्टहरू एक भयो भने मुलुकले परिवर्तन गर्छ, नागरिकहरूको आर्थिक उन्नति, आर्थिक वृद्धि दर बढ्छ, कोही भोकै बस्नु पर्दैन, कोही रोगी हुनु पर्दैन, सबैजना शिक्षित हुन्छन्, निरोगी हुन्छन्, सबैले सुख र शान्ति पाउँछन् भन्ने मैले पनि सोचेँ, तर होइन रहेछ। त्यो बलियो बनाइदिएको त के गर्नलाई रहेछ भने नीतिगत भ्रष्टाचार गर्नलाई पो रहेछ त केपी ओलीलाई। त्यस पछाडि विगत 3 वर्ष उहाँले 3.5 वर्ष राज्य सञ्चालन गर्दाखेरि 2/3 सत्ता सरकार, नेकपाहरूको सरकार, उहाँले आफै संसद विघटन गरेर सदन विघटन गर्नुभयो, पटक पटक गरेर, अनि उहाँ बालकोट जानुभयो। मैले त्यस पछाडि उहाँहरूबाट यो देश चल्दैन, किनभने उहाँहरूले गरेका हरेक कामहरू मलाई थाहा थियो, हरेक कामहरू। र अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि, यो दल भन्नेबाट चाहिँ यो व्यवस्था, यो देश चल्दैन, यी नागरिकहरूले सुख पाउँदैनन्, शान्ति पाउँदैनन् भनेर बुझिसकेपछि मैले 79 साल फागुन 1 गते यिनीहरूलाई छोडिदिएर यिनीहरूको केन्द्रीय अध्यक्ष सदस्य मैले त्यागेर म एक रूपले मैले मेचीको किनारबाट राजाको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर अब यो देशमा शान्ति चाहिन्छ, यो देशमा अमन चाहिन्छ, सुख चाहिन्छ, शान्ति चाहिन्छ। र यो देश धेरै रोयो। हिजो 17,000 मान्छे मरेर गए, पचासौँ हजार घाइते भएका छन्, खरबौँको सम्पत्ति बमबार्डिङले भएर उडेका छन्। तपाईँहरूकै हरिवनमा होइन हेलिकप्टर झरेको?